रासपालाई राजावादीको प्रश्न लेखेर आन्दोलनमा साथ दिन आग्रह। दर्शकबिन, रविको मुद्दामा भोलि सुनवाई हुने तारिक तोकियो। दर्शकबिन, शिक्षा मन्त्रीले भने शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्छ भन्दै यस्तो घोषणा गरे। गृह मन्त्रालयका सहसचिव भट्टराईलाई पक्राउ, भिजिट भिसा प्रकरणमा अख्तियारले थाल्यो यस्तो घोषणा। पर्यटन क्षेत्रको विकासका लागि राम्रो ऐन बनाउँछौ, मन्त्री पाण्डेको भनाई। त्रिभुवन विमानस्थलको अध्यागमनमा अख्तियारको छापा। राजावादी आन्दोलनमा खोजियो रासपाको साथ। हाम्रो उद्देश्य राम्रो ऐन बनाउने हो, मन्त्री पाण्डेको भनाई। हाम्रो उद्देश्य राम्रो बनाउने भन्दै यस्तो घोषणा गरे। सहकार्य गरेर अगाडि बढ्न रासपालाई राजावादीको प्रश्न। लेखा समितिको बैठकमा सत्ता र प्रतिपक्षका सांसदहरूको नोकझोक। बागमती प्रदेश सभा बैठकमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु। दुई ठूला पार्टी मिलेपछि देशले फड्को मार्यो के हुँदो रहेछ भन्ने 10 महिनामा देखा पर्यो भन्दै शङ्कर पोखरेलको यस्तो घोषणा। भ्रष्टाचार विरुद्ध लड्ने पार्टी माओवादी हो, प्रचण्डको भनाई। दुर्गा परसाईलाई ज्यान मार्ने सम्बन्धी सहित 5 कसुरमा मुद्दा। लेखा समितिमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच चर्काचर्की। सरकारले राष्ट्र बैङ्कको गभर्नर कानुन विपरीतको व्यक्ति नियुक्त गर्यो, ज्ञानेन्द्र साईको भनाई। राष्ट्रिय सभाको बैठक एक सातालाई स्थगित गरियो। आजदेखि भारतमा विद्युत निर्यात सुरु, ऊर्जा मन्त्री खड्काको भनाई। हुम्लाको लिमीमा पहिरोबाट विस्थापित भएकालाई स्थानान्तरण गर्न माग। राजावादीले गर्न लागेको धार्मिक तथा जनजागरण अभियान स्थगित गरियो। पानी जहाज विधेयक सम्बन्धी समितिको प्रतिवेदन राष्ट्रिय सभामा पेश गरियो। राजनीतिक भागबण्डा नमिलेपछि पोखरा विमानस्थलमा भद्रगोल। पोखरा विमानस्थलको प्रतिवेदनमा सबै छ तर केही पनि छैन, गोकुल बास्कोटाको भनाई। सर्वोच्चलाई गगनको जवाब सोध्छ, आलोचनाले न्यायालयको प्रतिष्ठान आज आउनु पुर्याउनु पर्दैन भन्दै गगन थापाको यस्तो घोषणा। यसपालिको मनसुनमा औसतभन्दा धेरै वर्षा, धेरै गर्मी हुने अनुमान। दर्शकबिन, रवि लामिछानेबारे कस्तो प्रमाण जुटिरहेको छ? रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण जुटिरहेको छ? दर्शकबिन, यसमा सम्पूर्ण जानकारी। यता भने दुर्गा प्रसाई कहाँ रहेका छन्? दर्शकबिन, छुट्छन् या जेलमै बस्छन् त? यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, राजतन्त्र पुनर्स्थापनाका लागि राजावादीहरूले बनाएको जनआन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्दोलनमा साथ दिन आग्रह गरेको छ। बुधबार जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले रासपा उपसमिति डोल प्रसाद अर्याललाई पत्र लेखेर आन्दोलनमा साथ दिन आग्रह समेत गरेका छन्। तपाईँको पार्टीका सभापति श्री रवि लामिछानेज्यूले पनि हालैको व्यवस्था अन्तर्गत निष्पक्ष न्याय पाउन सकियो भने शङ्का व्यक्त गर्नुभएको तथ्य सार्वजनिक पत्रमा भनिएको छ। राज्यका प्रमुख संवैधानिक तथा न्यायिक अङ्गहरू दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बनिसकेको सन्दर्भमा यस व्यवस्थाबाट तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। त्यसैले वर्तमान व्यवस्था परिवर्तन गर्नु आजको ऐतिहासिक व्यवस्था हो भन्ने कुरामा हामीबीच साझा समझदारी हुन सक्ने आशा लिएको छु। रासपाको वैचारिक चिन्ताकै आधारमा आन्दोलनमा साथ मागेको भन्दै सुवेदीले लेखेका पत्रमा भनिएको छ। तपाईँकै पार्टीको मूल सैद्धान्तिक चिन्ता र वर्तमान व्यवस्थाप्रतिको आलोचना दृष्टिकोण गर्दै म हाम्रो आन्दोलनमा सहकार्य गर्न सहभागिताको प्रस्ताव गर्दछु भन्दै बताएका छन्। राजावादीले राजतन्त्र पुनर्स्थापनाको लागि भन्दै जेठ 15 देखि आन्दोलन घोषणा गर्दै आएको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने रवि लामिछानेबारे यस्तो घोषणा आइरहेको छ। दर्शकबिन, रवि लामिछानेबारे हेर्दा हेर्दैमा रहेको रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा विवाद सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले वेबसाइटमा मुद्दाको विवरण मुद्दाका लागि विवादको तारिक दिएको छ। मङ्गलबार सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले मुद्दालाई हेर्दा हेर्दैमा राखेको थियो। मङ्गलबार बहस नसकिएपछि बुधबारका लागि सुनवाईका लागि तारिक तोकिए पनि सुनवाईका लागि पेशी तोकेको थिएन। बुधबार न्यायाधीश सुवेदी संवैधानिक इजलासमा रहेकाले लामिछानेको रिटमा सुनवाई नभएको यस्तो घोषणा समेत गर्दै आइरहेको छ।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयक 2080लाई टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उपसमितिको प्रतिवेदनमाथि छलफलका क्रममा मन्त्री पन्तले निरन्तर छलफल गरी विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको बताएका छन्। विधेयकमा रहेका कतिपय विषयमा राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने देखिएकाले उनले यस्तो बताएका छन्। मन्त्री पन्तले विधेयकमा सहमति भएका विषयलाई अगाडि बढाउने र सहमति हुन नसकेका विषयमा अन्तिममा टुङ्गो पुर्याउने गरी छलफलमा अगाडि बढाउन सुझाव दिँदै आएका छन्। समिति सभापति अम्बर बहादुर थापाले जेठ 15 गते बजेट आउनु अघि नै विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने जोड दिँदै आएका छन्। उनले अनिवार्य शिक्षा क्षेत्रको सुधारका लागि राज्यलाई एकै पटक भार नपर्ने गरी चरणबद्ध रूपमा सुधारका योजना ल्याउनु पर्ने जिकिर समेत गर्दै आएका छन्। यसअघि उपसमितिले विभिन्न 15वटा परिविच्छेदन र 163वटा दफामाथि छलफल गरेर 108 बुँदाको प्रतिवेदन समिति समक्ष पेश गरेको जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने गभर्नरबारे यस्तो घोषणा गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गरेको छ। आयोगले उनलाई बुधबार दिउँसो पक्राउ गरेर डङ्गला स्थित आयोगको केन्द्रीय कार्यालय लगेको छ। हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख अध्यागमनमा अधिकृतको जिम्मेवारी सम्हाल्दै आएका भट्टराईलाई मङ्गलबार साँझ अचानक गृह मन्त्रालयमा सरुवा गरेको थियो। उनीमाथि विभिन्न भिजिट भिसाको नाममा विभिन्न देश विशेष गरी दुई तर्फबाट यात्रा गर्न चाहने व्यक्तिबाट ठूलो रकम सङ्कल्प गरेको आरोप लगाएको छ। यो विषयमा गम्भीर उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको स्रोतको भनाइरहेको छ। आयोगको नियन्त्रणमा भइरहेको उनीमाथि सोधपुछ भइरहेको छ। अख्तियार स्रोतका अनुसार अख्तियारले विमानस्थल अध्यागमनमा कार्यालयबाट कम्प्युटर र महत्त्वपूर्ण कागजातहरू जफत गरेको छ। अख्तियारमा परेको उजुरीमा दैनिक करिब 400 यात्रुलाई भिजिट भिसा प्रक्रियामा सहजीकरण गर्ने भन्दै प्रति व्यक्ति 20,000 देखि 40,000 रुपियाँसम्म असुली गरेको उनीमाथि आरोप लगाउँदै आएको पनि यस्तो जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दी प्रसाद पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि राम्रो ऐन बनाउने बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा पर्यटन विधेयकको 2081 माथि भएको छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री पाण्डेले आफू राम्रो भएको यस्तो जिकिर गरेका छन्। पाण्डेले आफू राम्रो ऐन बनाउनका लागि पर्यटन विधेयक 2081 सम्बोधन गर्न तयार रहेको बताएका छन्। पर्यटकीय क्षेत्रको प्रबन्ध र दिगो विकास गर्ने, पर्यटकलाई सहज बनाउने र मुलुकको आर्थिक स्थिति बलियो बनाउन विधेयक ल्याइएको उनले बताएका छन्। उनले पर्यटनमा निजी क्षेत्रलाई समेट्नका लागि निजी क्षेत्र मैत्री व्यवस्था गरिने धारणा व्यक्त गरेका छन्। मन्त्री पाण्डेले पर्यटकीय र सांस्कृतिक रूपमा सम्पन्न नेपाल दुनियाँभरको आस्थाको केन्द्रको रूपमा रहेको भन्दै पर्यटन क्षेत्रलाई देशव्यापी बनाउनु पर्ने उल्लेख गरेका छन्। नेपाल पर्वत सङ्घलाई व्यवस्थित गर्ने सन्दर्भमा गम्भीरताका साथ छलफल गर्न आफू खुल्ला रहेको उनले बताएका छन्। उनले दर्शकबिन धेरै विवादित बनाउन नहुने उल्लेख गर्दै यसको नियमित ध्यान दिने बताएका छन्। बैठकले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृति गरेको बताएका छन्। त्यस्तै बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्बन्धी विद्वान व्यवस्था समितिको बैठक प्रतिवेदन पेश गर्ने पनि जानकारी समेत दिँदै आएको बताएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले राजावादी आन्दोलनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको साथ खोज्दै पत्रचार गरेको बताएका छन्। संयोजक नवराज सुवेदीले राजसभा कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई सहकार्यका लागि पत्रचार गरेका छन्। संयोजक जनआन्दोलन समितिले जेठ 15 गतेदेखि आन्दोलन घोषणा गरे। वर्तमान राजनीतिक व्यवस्थाले नेपाली जनताको सुशासन, समृद्धि र राष्ट्रिय पहिचानका अपेक्षा पूरा गर्न नसकेको र चरम दलीयकरणप्रति राजसभा पनि असन्तुष्टि रहेको जनाउँदै साथ दिन पत्रचार गरेको छ। तपाईँको पार्टीको सभापति रवि लामिछानेज्यूले पनि हालको व्यवस्था अन्तर्गत निष्पक्ष न्याय पाउन नसकेको शङ्का व्यक्त गर्नुभएको छ र सान्दर्भिक रहेको छ। राज्यका प्रमुख संवैधानिक तथा न्यायिक अङ्गहरू दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बन्न परेको बताएका छन्। बनिसकेको सन्दर्भमा यस व्यवस्थाबाट तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न हाम्रो बुझाइरहेको छ भन्दै यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन लागौ अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दी प्रसाद पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि राम्रो ऐन बनाउने आफ्नो उद्देश्य रहेको बताएका छन्। राष्ट्रिय सभामा बुधबार पर्यटन विधेयक 2081 माथि भएको छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री पाण्डेले आफू राम्रो ऐन बनाउनका लागि सम्बोधन गर्न तयार रहेको बताएका छन्। उनले भने, हाम्रो उद्देश्य राम्रो ऐन बनाउने हो, जसले पर्यटकीय क्षेत्रको प्रबन्ध र दिगो विकास गर्ने, पर्यटकलाई सहज बनाउने र मुलुकको आर्थिक स्थिति बलियो बनाउने गरी काम गर्ने बताएका छन्। मन्त्री पाण्डेले पर्यटन ऐनलाई राम्रो बनाउनका लागि राष्ट्रिय सभाले महसुस गरेको उल्लेख गर्दै उनले दफादार छलफलका माध्यमबाट विधेयकलाई थप समृद्ध बनाउने बताउँदै आएका छन्। समितिबाट लगेर छलफल गर्नेछौँ, मन्त्रीको तर्फबाट कुनै पनि जड विधेयकलाई शुद्धिकरण बनाउनका लागि समाधान गर्न तयार छौँ भन्दै बताएका छन्। दर्शकबिन, लागौँ अर्को खबरतर्फ। दर्शकबिन, संवैधानिक र सन्तान हिन्दू अधिराज्यबारे यस्तो घोषणा गरेका छन्। बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सहकार्यको प्रस्ताव गरेको छ। समितिका संयोजक नवराज सुवेदीले राजसभाका कार्यवाहक सभापति डिपी अर्याललाई पत्र लेखेर सहकार्यको प्रस्ताव गरेका हुन्। रासपाको मूल सैद्धान्तिक चिन्ता र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिकोण गरेर आन्दोलनमा सहकार्य गर्न प्रस्ताव गरेको पत्रमा सुवेदीले बताएका छन्। सुवेदीले वर्तमान व्यवस्थामा रासपा सभापति रवि लामिछाने निष्पक्ष न्याय पाउन सकिनेमा शङ्का व्यक्त गरेको पत्र उल्लेख रहेको छ। राज्यका प्रमुख संवैधानिक तथा न्यायिक अङ्गहरूमा दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बनिसकेको सन्दर्भमा यस व्यवस्थाबाट तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ, रासपालाई लेखिएको पत्रमा उल्लेख रहेको छ। दर्शकबिन, चरम दलीयकरण र अव्यवस्थाको अन्त्य गर्न राज संस्थाको पक्षमा आउने आन्दोलनमा साथ दिन अनुरोध गरिएको बताएका छन्। सुवेदी नेतृत्वको रहेको समितिले यही महिनाको 15 गतेदेखि देशव्यापी आन्दोलन गर्ने पनि घोषणा गर्दै आइरहेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सार्वजनिक लेखा समितिको बैठकमा दर्शकबिन सरकारले नेतृत्वकर्ता दल एवं र प्रतिपक्ष दलका सांसदहरूबीच भनाभन भएको छ। आज बुधबार सिंहदरबारमा बसेको लेखा समितिको बैठकमा नेकपा एमाले प्रतिपक्ष दल माओवादी केन्द्र र स्वतन्त्र सांसदहरूबीच चर्काचर्की भएको छ। समितिको बैठकमा प्रतिपक्ष दल माओवादी केन्द्रका सांसद अमन मोदीले बोलाइरहँदा एमाले सांसद योगेश भट्टराईले प्रतिवादी गरेपछि केही बेर चर्काचर्की भएको थियो। बैठकमा माओवादी सांसद मोदीले सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलको सत्तापक्षको भएकाले उपसमितिले तयार पारेको प्रतिवेदन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउँदै गर्दा भट्टराईले प्रतिवादी जनाउँदै आएको बताउँदै आएका छन्। योगेशले प्रतिवादी गर्न थालेपछि माओवादीका सांसद माओवादीले यसमा दर्शकबिन एमाले बाहेक छलफल गरौँ भन्ने प्रस्ताव ल्याएका छन्। माओवादीले भने एमाले पहिलो बोलेपछि हामीले बोल्ने, एमालेको सबैभन्दा पहिला कसरी बोल्ने पालो आयो। त्यसपछि माओवादीको समर्थनमा स्वतन्त्र सांसद डाक्टर अमरचेश सिंह उभिए। सांसद सिंहले सरकारको नेतृत्वकर्ता दल एमालेकै सांसद सभापति हुँदा प्रतिवेदन कार्यान्वयनमा कठिनाई भएको बताएका छन्। जुन दलको नेतृत्वमा सरकार छ, जुन दलको प्रधानमन्त्री हुनुहुन्छ, त्यही दलको सांसद समितिको सभापति हुँदा यो मोदीले भने उहाँ एमालेका सांसदहरूलाई मात्रै बोल्न दिनुभयो। सिंहले मोदीकै भनाइमा सोही थप्दै सभापति पोखरेल पूर्वग्रही भएको बताएपछि त्यसको जवाब फेरि पोखराले दिए। सभापति पोखरेलले जवाब दिँदै यस्तो घोषणा गर्दै आएका छन्। माननीय ज्यू, गलत रूपमा व्याख्या नगरौँ, बैठकलाई दलीयकरण पनि नगरौँ। एमाले सांसद गोकुल बास्कोटाले तपाईँहरू एमाले भएरै बोलेको हो भन्ने प्रतिपक्ष गरेका थिए। त्यसपछि नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले योगेश भट्टराईलाई दुईपटक कुरा राखेको प्रसङ्ग उठाएका थिए। लगत्तै भट्टराईले प्रश्न गरे, मैले कुरा राख्न नपाउने, मैले कुरा राख्न पाउने नपाउने तपाईँहरूले गरिदिने को हो भन्दै यस्तो घोषणा गर्दै आएको पनि बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफल सुरु भएको छ। बुधबारको बैठकमा प्रदेश सभाका सांसदले प्रदेश सरकारद्वारा प्रस्तुत आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकको सिद्धान्तबारे यस्तो घोषणा गरेका छन्। मङ्गलबार दर्शकबिन बैठकमा आन्तरिक मामिला तथा योजना मन्त्री कुन्दराज काफ्लेले आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका थिए। बैठकमा सांसदले नागरिकको जीवनमा सकारात्मक परिवर्तन आउने र प्रदेशलाई समृद्ध बनाउने ठोस आधारसहितको बजेट ल्याउनु पर्ने जोड दिँदै आएका छन्। आगामी नीति कार्यक्रम र बजेट जनताको इच्छा चाहना समाधान हुने किसिमको, स्वदेशमा रोजगारी सिर्जना हुने किसिमको हुनुपर्नेमा जोड दिँदै सांसदले कृषि, उद्योग, वन, पर्यटन प्रबन्ध लगायत विषयलाई आगामी बजेटमा प्राथमिकतामा दिनुपर्ने सुझाव दिँदै आएका छन्।
बैठकमा भारती कुमार पाठक, उर्मिला सुनुवार, ठाकुर प्रसाद ढकाल, सिर्जना सैजू, डाक्टर दिनेश चन्द्र देवकोटा, सुरेन्द्रराज गोसाई लगायत रहेको बताएका छन्। प्रभात तामाङ, छिरिङ दोर्जे लामा, भारतबाट केसी लगायत सांसदहरूको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमाथि आफ्नो आफ्नो धारणा रहेको यस्तो घोषणा गर्दै आएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, संवैधानिक र सन्तान हिन्दू अधिराज्यबारे यस्तो घोषणा गरेका छन्। बहुदलीय प्रजातन्त्र प्रतिस्थापनाको लागि गठित संयुक्त जनआन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सहकार्यको प्रस्ताव गरेको छ। समितिका संयोजक नवराज सुवेदीले राजसभाका कार्यवाहक सभापति डिपी अर्याललाई पत्र लेखेर सहकार्यको प्रस्ताव गरेका हुन्। रासपाको मूल सैद्धान्तिक चिन्ता र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिकोण गरेर आन्दोलनमा सहकार्य गर्न प्रस्ताव गरेको पत्रमा सुवेदीले बताएका छन्। सुवेदीले वर्तमान व्यवस्थामा रासपा सभापति रवि लामिछाने निष्पक्ष न्याय पाउन सकिनेमा शङ्का व्यक्त गरेको पत्र उल्लेख रहेको छ। राज्यका प्रमुख संवैधानिक तथा न्यायिक अङ्गहरूमा दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बनिसकेको सन्दर्भमा यस व्यवस्थाबाट तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ, रासपालाई लेखिएको पत्रमा उल्लेख रहेको छ। दर्शकवृन्द, चरम दलीयकरण र अव्यवस्थाको अन्त्य गर्न राज संस्थाको पक्षमा आउने आन्दोलनमा साथ दिन अनुरोध गरिएको बताएका छन्। सुवेदी नेतृत्वको रहेको समितिले यही महिनाको 15 गतेदेखि देशव्यापी आन्दोलन गर्ने पनि घोषणा गर्दै आइरहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सार्वजनिक लेखा समितिको बैठकमा दर्शकवृन्द सरकारले नेतृत्वकर्ता दल एवं र प्रतिपक्ष दलका सांसदहरूबीच भनाभन भएको छ। आज बुधबार सिंहदरबारमा बसेको लेखा समितिको बैठकमा नेकपा एमाले प्रतिपक्ष दल माओवादी केन्द्र र स्वतन्त्र सांसदहरूबीच चर्काचर्की भएको छ। समितिको बैठकमा प्रतिपक्ष दल माओवादी केन्द्रका सांसद अमन मोदीले बोलाइरहँदा एमाले सांसद योगेश भट्टराईले प्रतिवादी गरेपछि केही बेर चर्काचर्की भएको थियो। बैठकमा माओवादी सांसद मोदीले सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलको सत्तापक्षको भएकाले उपसमितिले तयार पारेको प्रतिवेदन प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउँदै गर्दा भट्टराईले प्रतिवादी जनाउँदै आएको बताउँदै आएका छन्। योगेशले प्रतिवादी गर्न थालेपछि माओवादीका सांसद माओवादीले यसमा दर्शकबिन एमाले बाहेक छलफल गरौँ भन्ने प्रस्ताव ल्याएका छन्। माओवादीले भने एमाले पहिलो बोलेपछि हामीले बोल्ने, एमालेको सबैभन्दा पहिला कसरी बोल्ने पालो आयो। त्यसपछि माओवादीको समर्थनमा स्वतन्त्र सांसद डाक्टर अमरशेष सिंह उभिए। सांसद सिंहले सरकारको नेतृत्वकर्ता दल एमालेकै सांसद सभापति हुँदा प्रतिवेदन कार्यान्वयनमा कठिनाई भएको बताएका छन्। जुन दलको नेतृत्वमा सरकार छ, जुन दलको प्रधानमन्त्री हुनुहुन्छ, त्यही दलको सांसद समितिको सभापति हुँदा यो मोदीले भने उहाँ एमालेका सांसदहरूलाई मात्रै बोल्न दिनुभयो। सिंहले मोदीकै भनाइमा सोही थप्दै सभापति पोखरेल पूर्वग्रही भएको बताएपछि त्यसको जवाब फेरि पोखराले दिए। सभापति पोखरेलले जवाब दिँदै यस्तो घोषणा गर्दै आएका छन्। माननीय ज्यू, गलत रूपमा व्याख्या नगरौँ, बैठकलाई दलीयकरण पनि नगरौँ। एमाले सांसद गोकुल बास्कोटाले तपाईँहरू एमाले भएरै बोलेको हो भन्ने प्रतिपक्ष गरेका थिए। त्यसपछि नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले योगेश भट्टराईलाई दुई पटक कुरा राखेको प्रसङ्ग उठाएका थिए। लगत्तै भट्टराईले प्रश्न गरे, मैले कुरा राख्न नपाउने, मैले कुरा राख्न पाउने नपाउने तपाईँहरूले गरिदिने को हो भन्दै यस्तो घोषणा गर्दै आएको पनि बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफल सुरु भएको छ। बुधबारको बैठकमा प्रदेश सभाका सांसदले प्रदेश सरकारद्वारा प्रस्तुत आगामी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकको सिद्धान्तबारे यस्तो घोषणा गरेका छन्। मंगलबार दर्शकबिन बैठकमा आन्तरिक मामिला तथा योजना मन्त्री कुन्दराज काफ्लेले आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका थिए। बैठकमा सांसदले नागरिकको जीवनमा सकारात्मक परिवर्तन आउने र प्रदेशलाई समृद्ध बनाउने ठोस आधारसहितको बजेट ल्याउनु पर्ने जोड दिँदै आएका छन्। आगामी नीति कार्यक्रम र बजेट जनताको इच्छा चाहना समाधान हुने किसिमको, स्वदेशमा रोजगारी सिर्जना हुने किसिमको हुनुपर्नेमा जोड दिँदै सांसदले कृषि, उद्योग, वन, पर्यटन, प्रबन्ध लगायत विषयलाई आगामी बजेटमा प्राथमिकतामा दिनुपर्ने सुझाव दिँदै आएका छन्। बैठकमा भारती कुमार पाठक, उर्मिला सुनुवार, ठाकुर प्रसाद ढकाल, सिर्जना सैजू, डाक्टर दिनेश चन्द्र देवकोटा, सुरेन्द्रराज गोसाई लगायत रहेको बताएका छन्।
तामाङ, छिरिङ दोर्जे लामा, भारतबाट केसी लगायत सांसदहरूको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमाथि आफ्नो आफ्नो धारणा रहेको यस्तो घोषणा गर्दै आएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सबै छ तर केही पनि छैन, गोकुल बास्कोटाको भनाई। सर्वोच्चलाई गगनको जवाब सोध्छ, आलोचनाले न्यायालयको प्रतिष्ठान आज आउनु पुर्याउनु पर्दैन भन्दै गगन थापाको यस्तो घोषणा। यसपालिको मनसुनमा औसतभन्दा धेरै वर्षा, धेरै गर्मी हुने अनुमान। दर्शकबिन, रवि लामिछानेबारे कस्तो प्रमाण जुटिरहेको छ, रवि लामिछानेबारे अदालतले कस्तो प्रमाण जुटिरहेको छ, दर्शकबिन यसमा सम्पूर्ण जानकारी। यता भने दुर्गा प्रसाई कहाँ रहेका छन् दर्शकबिन, छुट्छन् या जेलमै बस्छन् त? यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, राजतन्त्र पुनर्स्थापनाका लागि राजावादीहरूले बनाएको जनआन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्दोलनमा साथ दिन आग्रह गरेको छ। बुधबार जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले राजसभा उपसमिति डोल प्रसाद अर्याललाई पत्र लेखेर आन्दोलनमा साथ दिन आग्रह समेत गरेका छन्। तपाईँको पार्टीका सभापति श्री रवि लामिछानेज्यूले पनि हालैको व्यवस्था अन्तर्गत निष्पक्ष न्याय पाउन सकियो भन्ने शङ्का व्यक्त गर्नुभएको तथ्य सार्वजनिक पत्रमा भनिएको छ। राज्यका प्रमुख संवैधानिक तथा न्यायिक अङ्गहरू दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बनिसकेको सन्दर्भमा यस व्यवस्थाबाट तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइरहेको छ। त्यसैले वर्तमान व्यवस्था परिवर्तन गर्नु आजको ऐतिहासिक व्यवस्था हो भन्ने कुरामा हामीबीच साझा समझदारी हुन सक्ने आशा लिएको छु। रासपाको वैचारिक चिन्ताकै आधारमा आन्दोलनमा साथ मागेको भन्दै सुवेदीले लेखेका पत्रमा भनिएको छ। तपाईँकै पार्टीको मूल सैद्धान्तिक चिन्ता र वर्तमान व्यवस्थाप्रतिको आलोचना दृष्टिकोण गर्दै म हाम्रो आन्दोलनमा सहकार्य गर्न सहभागिताको प्रस्ताव गर्दछु भन्दै बताएका छन्। राजावादीले राजतन्त्र पुनर्स्थापनाको लागि भन्दै जेठ 15 देखि आन्दोलन घोषणा गर्दै आएको पनि बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने रवि लामिछानेबारे यस्तो घोषणा आइरहेको छ। दर्शकबिन, रवि लामिछानेबारे हेर्दा हेर्दैमा रहेको रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा विवाह सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले वेबसाइटमा मुद्दाको विवरण मुद्दाका लागि विवाहको तारिक दिएको छ। मङ्गलबार सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले मुद्दालाई हेर्दा हेर्दैमा राखेको थियो। मङ्गलबार बस नसकिएपछि बुधबारका लागि सुनवाई लागि तारिक तोकिए पनि सुनवाईका लागि पेशी तोकेको थिएन। बुधबार न्यायाधीश सुवेदी संवैधानिक इजलासमा रहेकाले लामिछानेको रिटमा सुनवाई नभएको यस्तो घोषणा समेत गर्दै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयक 2080लाई टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उपसमितिको प्रतिवेदनमाथि छलफलका क्रममा मन्त्री पन्तले निरन्तर छलफल गरी विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको बताएका छन्। विधेयकमा रहेका कतिपय विषयमा राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने देखिएकाले उनले यस्तो बताएका छन्। मन्त्री पन्तले विधेयकमा सहमति भएका विषयलाई अगाडि बढाउने र सहमति हुन नसकेका विषयमा अन्तिममा टुङ्गो पुर्याउने गरी छलफलमा अगाडि बढाउन सुझाव दिँदै आएका छन्। समिति सभापति अम्बर बहादुर थापाले जेठ 15 गते बजेट आउनु अघि नै विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने जोड दिँदै आएका छन्। उनले अनिवार्य शिक्षा क्षेत्रका सुधारका लागि राज्यलाई एकै पटक भार नपर्ने गरी चरणबद्ध रूपमा सुधारका योजना ल्याउनु पर्ने जिकिर समेत गर्दै आएका छन्। यसअघि उपसमितिले विभिन्न 15वटा परिविच्छेदन र 163वटा दफामाथि छलफल गरेर 108 बुँदाको प्रतिवेदन समिति समक्ष पेश गरेको जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शक महानुभावहरू, यता भने गभर्नरबारे यस्तो घोषणा गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गरेको छ। आयोगले उनलाई बुधबार दिउँसो पक्राउ गरेर डङ्गला स्थित आयोगको केन्द्रीय कार्यालय लगेको छ। हालसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रमुख अध्यागमनमा अधिकृतको जिम्मेवारी सम्हाल्दै आएका भट्टराईलाई मङ्गलबार साँझ अचानक गृह मन्त्रालयमा सरुवा गरेको थियो। उनीमाथि भिजिट भिसाको नाममा विभिन्न देश विशेष गरी दुई तर्फबाट यात्रा गर्न चाहने व्यक्तिबाट ठूलो रकम सङ्कल्प गरेको आरोप लगाएको छ। यो विषयमा गम्भीर उजुरी परेपछि अख्तियारले अनुसन्धान सुरु गरेको स्रोतको भनाइरहेको छ। आयोगको नियन्त्रणमा भइरहेको उनीमाथि सोधपुछ भइरहेको छ। अख्तियार स्रोतका अनुसार अख्तियारले विमानस्थल अध्यागमनमा कार्यालयबाट कम्प्युटर र महत्त्वपूर्ण कागजातहरू जफत गरेको छ। अख्तियारमा परेको उजुरीमा दैनिक करिब 400 यात्रुलाई भिजिट भिसा प्रक्रियामा सहजीकरण गर्ने भन्दै प्रति व्यक्ति 20,000 देखि 40,000 रुपियाँसम्म असुली गरेको उनीमाथि आरोप।